निर्वाचन विशेष, supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नमस्कार दर्शकवृन्द, प्राइम लाइभमा यहाँलाई हार्दिक स्वागत छ। हामी निर्वाचन विशेषमा छौँ र निर्वाचन विशेषमा यति बेला हामी देशका विभिन्न निर्वाचन क्षेत्रहरूमा पुगिरहेका छौँ, जहाँ उम्मेद्वारका एजेन्डा, जनताका प्रश्न, जनताका समस्या तपाईँहरूमाझ निर्वाचन विशेषमा अझ भनौँ उम्मेद्वारका विशेष गरी एजेन्डाहरू के छन्, जनताले अनुमोदन किन गर्ने र विशेष गरी 84को तयारी गरिरहेका राजनीतिक दल, उम्मेद्वार या चुनावका लागि 84को तयारी गरिरहेका जो जो पात्र दल थिए, जेनजी आन्दोलन पश्चात जसरी मुलुक विशेष परिस्थितिमा निर्वाचनमा होमियो र यति बेला मुलुक निर्वाचनमय चुनावीमय अवस्थामा छ र उम्मेद्वारलाई यति बेला जनताको घरदैलो कार्यक्रममा जनताका बिचमा जान भ्याइ निभाइ छ भने जनतालाई पनि आफ्ना समस्याहरू, मागहरू उम्मेद्वार समक्ष राख्न यति बेला भ्याइ निभाइ भएको अवस्था छ। यही सन्दर्भमा हामी यति बेला देशका विभिन्न निर्वाचन क्षेत्रमा पुगिरहेका छौँ र हामी सर्लाहीमा छौँ। सर्लाहीमा चारवटा निर्वाचन क्षेत्र रहेका छन् र हामी यति बेला 1 नम्बर क्षेत्रमा छौँ, जहाँ विभिन्न राजनीतिक दलसहित स्वतन्त्र उम्मेदवारी दिएका करिब 28 जनाभन्दा बढी उम्मेदवारहरू यहाँ चुनावी मैदानमा होमिएका छन्। र यति बेला मसँग निर्वाचन विशेषमा संवादका लागि सर्लाही क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएको र यति बेला जनताको घरदैलो आँगनमा व्यस्त रहनुभएको पात्र र उम्मेदवार हुनुहुन्छ नीतिमा कार्की। म उहाँसँग कुराकानी गर्छु। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएर सर्लाही 1मा आउनुभएको छ। नीतिमाजी, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
जनताको घरदैलोमा तपाईँ पुगिरहनु भएको छ अहिले, के भनिरहनु भएको छ जनताले, के पाउनु भएको छ घरदैलो अभियानमा?
हजुर हजुर। अब कस्तो गुनासाहरू धेरै छन्, पीडाहरू धेरै छन्, किनकि विगतका चुनावहरूमा राजनीतिक दल आएर जुन बाचाहरू उहाँहरूलाई दिनुभएको छ त्यो बाचा पुरा भएको छैन र कतिपय अवस्थामा पूर्व योभन्दा अगाडि चुनाव जितिसक्नु भएकोले त कतिपय क्षेत्रमा त फर्केर पनि जानु नै नभएको एकचोटि पनि अवस्था छ। त्यसले गर्दाखेरि एउटा के छ भने वितृष्णा जस्तो पनि छ यहाँ नयाँ पार्टीहरूलाई चाहिँ सबैजना तिमीहरू त्यस्तै नै हो भन्ने कुरा चाहिँ गुनासा छन्। जब हामीले सम्झाउँछौँ कि यस्तो होइन, हामी परिवर्तनको लागि आएका, हाम्रा यस्ता कुराहरू छन् भन्दाखेरि उहाँहरूले एकदम सहज रूपले एक्सेप्ट गर्नु भएको छ र जनतामा त्यो आक्रोश चाहिँ छ फेरि।
भनेको त्यो पुरानाको आक्रोशले तपाईँ जनताको बिचमा जाँदै गर्दाखेरि त्यो आक्रोश, त्यो पीडा, त्यो कुण्ठा, त्यो समस्या चाहिँ तपाईँहरूमाथि पनि त्यो जनताले राख्नु भएको छ,
हजुर हो, त्यो हो। उहाँहरूले एकदमै पहिलो प्रश्न नै त्यही हुन्छ कि तिमी पनि त्यस्तै हो कि भन्ने कुराहरू हुन्छ।
हो कि?
तर अब त्यसमा चाहिँ हामी बिस्तारै चिर्दैछौँ त्यो कुराहरू, किनकि धेरै जस्तो मैले घर दैलोमा चाहिँ धेरै पुरानो पार्टीहरूको आउनु पनि भएको छैन, कुनै ठाउँमा चाहिँ उहाँहरूलाई धेरै प्रश्न पनि सोधिएको छ तपाईँहरू कहाँ हुनुहुन्थ्यो भनेर। हामी चाहिँ त्यो चाहिँ चिर्दैछौँ र उहाँहरूलाई हाम्रो एजेन्डा राखेर यस्तो छ, हामी चाहिँ यो पार्टीको हौँ, हामी नयाँ हौँ, मौका दिनुहोस् भनेर भन्दाखेरि अनि उहाँहरूले चाहिँ आफ्नो सुनाइ पनि रहनु भएको छ पीडा, अनि साथ पनि दिइरहनु भएको छ अहिले।
अब तपाईँ नीतिमा कार्कीलाई सर्लाही एकका जनताले किन अनुमोदन गर्ने, किन मत दिने?
त्यो चाहिँ किन दिने भन्दाखेरि अब मैले जुन सोचेको विकासका कुराहरू छन् होइन, जनता समक्ष राख्दैछु। मेरो पहिलो मुद्दा छ, म यहीँ जन्मिया हुर्किया मान्छे हुँ। यहाँ चाहिँ कृषकहरू साह्रै पीडामा हुनुहुन्छ, लगभग 99% यहाँ कृषि पेसामा हुनुहुन्छ र कृषकहरू चाहिँ रोइरहनु भएको छ होइन। यहाँ चाहिँ मैले मेरो प्रथम मुद्दा भने चाहिँ हाम्रो कृषिलाई चाहिँ उद्योगमा जोड्नुपर्छ र व्यवस्थित बजार हुनुपर्छ, हाम्रो कृषकहरूले मूल्य पाउनुपर्छ। मेरा विशेष कुराहरू चाहिँ यिनीहरू नै हुन्।
विशेष गरी कृषि क्षेत्र।
कृषि क्षेत्रलाई चाहिँ यहाँ सम्बोधन गर्नुपर्ने देखिन्छ।
एउटा प्रश्न मैले तपाईँलाई राखेँ, अरू मुद्दाहरूमा हामी जानेछौँ अहिले यहाँका समस्याका विषयमा।
हजुर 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 हजुर
तपाईँ एउटा व्यावसायिक पृष्ठभूमिको पात्र, त्यो मान्छे व्यवसायमा रमाइरहेको मान्छे, व्यवसायमा काम गरिरहेको मान्छे, एकाएक यो राजनीतिमा आउने चाहिँ हुन्छ नि मुड कसरी बन्यो तपाईँको?
हजुर। कस्तो भयो भन्दाखेरि हामी पनि यो सिस्टमकै सर्भिस रिसिभर हो नि त, व्यापारी पनि त यो सिस्टममै छ नि त। हामीलाई पनि हामीले चाहिँ सेन्ट्रलाइज गरेर हेर्दा पनि हाम्रो व्यवसायमा हामी कुनै मेरो जहिले पनि इच्छा के थियो भने उद्योग उद्योग धन्दा खोल्दाखेरि व्यापारीलाई चाहिँ 1 नम्बर कोठाबाट दर्ता गरिसक्दा 10 नम्बर कोठासम्म हाँसी हाँसी उसले सहज रूपमा त्यो यात्रा तय गरेर आफ्नो व्यवसाय खोल्न पाउँदा कति खुसी हुन्छ नि। तर हाम्रो देशमा त्यो स्थिति छैन नि, व्यापारीहरूलाई पनि सहजता केही पनि छैन। मतलब भने एकदमै दुःख गरेर नेपालमा व्यापारीहरूले व्यापार चलाउनुहुन्छ होइन। त्यो भएर पनि म यो अब सर्भिस रिसिभर पनि हो, त्यो पनि एउटा छ। अर्को कुरा चाहिँ भन्यो भने हाम्रो व्यवस्था हरेक वर्गबाट आउनु पर्यो नि। उद्योग धन्दा कल कारखाना खोलेको छैन भनेर हामी कुरा चाहिँ गर्छौँ होइन, तर त्यो जानेको मान्छे, उद्योग खोल्न जानेको मान्छे पनि त आउनु पर्यो राजनीतिमा, अनि पो उद्योग धन्दा खुल्छ त। आयोजना त आउँछन् तर अगाडि बढ्ने मान्छे कोही छैन उद्योग खोलाउनलाई। त्यो भएर पनि हो मेरो उम्मेदवारी।
अब थोरै म यहाँको समस्याका विषयमा तपाईँलाई राख्छु।
हजुर
आज हामीले कुराकानी गर्ने भने शिक्षाबाटै गरौँ। शिक्षाको विषयमा तपाईँसँग के छ भिजन, मास्टर प्लान?
हजुर,
यहाँको शिक्षाको अवस्था मधेस प्रदेशमा र समग्र 8 जिल्लाको हामीले अवस्था हेऱ्यौँ भने निकै नाजुक छ होइन।
हो, एकदमै एकदमै,
विद्यालयहरू हेर्ने, शिक्षकहरूको अवस्था त्यस्तै छ, दिवा खाजा भनेर भनिएको छ विद्यार्थीलाई आकर्षण गर्नका लागि, त्यसमा पनि तपाईँको करप्सन छ भन्ने कुराहरू छ।
हजुर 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 हजुर।
के पाउनु भएको छ र सुधारका लागि तपाईँसँग योजना के छन्?
अब यस्तो छ, अब यसमा त हजुरले यो सर्लाही जिल्ला घुमिसक्दाखेरि हजुरले आफै अनुभव गर्नुभयो होला यहाँ होइन, कतिसम्म गाह्रो छ, करप्सन्सको चरम सीमामा छ यहाँ। स्कुलहरू, सरकारी स्कुल कतिपय त बन्द भएका छन् होइन। नानी बाबुलाई मैले कतिपय ठाउँहरूमा जान्छु सर्लाहीको जिल्ला, अब हाम्रो क्षेत्र नम्बर 1 मा होइन, स्कुल छन्, हरेक गाविसमा 2टा 3टा पनि छन् होइन, तर राम्रो छैन, गुणस्तरीय छैन। टिचर्सहरू कोही, म समग्र सबै टिचर्सहरूलाई चाहिँ म भन्दिनँ, कोही एकदमै राम्रो पनि हुनुहुन्छ, कोहीलाई चाहिँ अब कस्तो छ भने प्राविधिक रूपमा उहाँहरू उत्कृष्ट हुनुहुन्न होइन। अनि त्यसले गर्दाखेरि कस्तो गुणस्तर त एकदमै तल छ। तर मैले के सोचेको छु भने अबको दिनमा चाहिँ अलिकता टिचर्सहरूलाई चाहिँ ट्रेनिङ दिने होइन, लोकल टिचर्सहरूलाई। कतिपय मैले टिचर्सको भाषामा पनि समस्या देखेँ क्या, पढाउनै गाह्रो छ क्या उहाँहरूलाई होइन, त्यो पनि देखेँ।
भाषामा हजुर।
अनि अर्को कुरा चाहिँ जस्तो अब नानी बाबुहरूलाई पनि हेरेर कक्षा सञ्चालन गर्दाखेरि अब भौगोलिक बनावट हेरेर त्यो अब कस्तो छ भने यहाँ कुनै ठाउँमा चाहिँ स्कुल पनि बन्द गरेको अवस्था छ क्या, स्कुल चाहिँ बन्द गर्यो बच्चा नभएर होइन, तर फेरि त्यो स्कुलको कसरी टाढा गरिदिएको छ भने तराईदेखि 2 किलोमिटर 3 किलोमिटर पर स्कुल राख्दा गाभिदिएको छ।
गाप दिएको छ।
त्यसले गर्दा पनि धेरै बच्चाहरूले बिचमा पढाइ छोडिरहेछन् क्या। अनि समग्र चाहिँ गुणस्तरलाई चाहिँ उकास्नै पर्छ यहाँनिर।
त्यो महसुस तपाईँले गर्नुभयो।
त्यो त एकदम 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 धेरै बच्चाहरू आफै आइरहनु भएको छ। म कुनै स्कुलहरू त छिरेको छुइनँ किनकि त्यो मिल्दा पनि मिल्दैन अहिले भनेर चुनावी माहौलमा, तर बच्चाहरूले आएर आफ्ना गुनासाहरू सुनाउनु भएको छ। बत्ती छैन, स्ट्रिट लाइट छैन, बेलुका हिँड्दाखेरि बच्चाहरूलाई गाह्रो छ होइन। त्यसले गर्दा पनि धेरै समस्या छ कि गुणस्तर, शिक्षाको गुणस्तरमा चाहिँ उकास्नै पर्छ। त्यसको लागि चाहिँ हामीले टिचर्सहरूलाई पनि ट्रेनिङ चाहिँ दिन जरुरी देखेको छु मैले।
स्वास्थ्यको कुरा पनि गरौँ। स्वास्थ्यको पहुँच मैले किन तपाईँलाई बुदागत राखेको भन्दा संविधानमा हामीले मौलिक हकका रूपमा यी कुरालाई स्थापित गरेका छौँ, तर आम नागरिकले यही चिजको प्रत्याभूत काठमाडौँमा बसेको नागरिकले सहज रूपमा पाइरहेको छ।
हो हो, हजुर हजुर, हो एकदम।
त्यहाँ पनि अझै केही साथी छ, तर धेरै सहज छ। तर यहाँका नागरिकको लागि त्यो चिज पनि धेरै असहज छ।
यो त यस्तो छ कि तपाईँको तराईमा स्वास्थ्यको त खेलवाडै छ भन्छु म होइन। मैले अस्ति नै विगत सुरुमा एउटा इन्टरभ्यू पनि दिएको थिएँ, मेरो ठाउँ छ नवलपुरमा, त्यहाँ अयब स्तरको मान्छेले धेरैले मेडिकल खोल्नु भएको छ डक्टर बनेर होइन। उहाँले एकजना 18 वर्षको नानीलाई उपचार गरिदिँदाखेरि उसको मृत्यु भयो, त्यसको 2 हप्ता पनि भएको छैन। अनि प्रत्येक म गइरहेको छु त्यस्ता क्लिनिकहरूमा भिजिट गर्दाखेरि स्वास्थ्यसँग खेलवाड भइरहेछ होइन। अनि तपाईँको स्वास्थ्य चौकीहरूमा पर्याप्त मात्रामा औषधिहरू छैन, दक्षिणी बेल्टमा पनि छ तर छैन, उत्तरी बेल्ट चाहिँ झन् हाम्रो लालबन्दी भन्दा माथि हामी उत्तरी बेल्ट पहाडी पर्छ, त्यहाँ त यस्तो स्थिति छ कि भोट माग्न जाँदा पनि पीडा भयो क्या, कि त्यहाँको जनतालाई यति पानीको सुविधा छैन होइन। स्वास्थ्यमा पनि त्यस्तै, एउटा सिटामोल लिनको लागि 1.5 घन्टासम्म हिँडेर तल आउनुपर्छ स्वास्थ्य यही क्षेत्रमा।
यही क्षेत्रमा
यो चाहिँ सर्लाही हेर्दा त सुगम देखिन्छ तर सुदूर चाहिँ यहीँ छ क्या। हामी कर्णालीमा पीडा छ भन्छौँ, हामी सर्लाहीमा नि कर्णालीभन्दा कष्टकर ठाउँ छ सर्लाही एकमा।
सर्लाही एकमा अब तपाईँलाई मैले विशेष गरी यहाँ तपाईँ अहिले आउँदै गर्दाखेरि अर्को एउटा पनि प्रश्न मैले राख्न चाहेँ यसैमा, यो महत्त्वपूर्ण कुरा छ, रोजगारीको कुरा।
हजुर हाम्रो हजुर हजुर
आज मधेस प्रदेशमा हेर्ने हो भने 70% 75% युवाहरू बाहिर गएको अवस्था छ।
हजुर एक हो
यहाँ हामी कृषिको पकेट क्षेत्र भन्छौँ हो, न ती युवालाई कृषिमा जोड्न सकेका छौँ हामीले, नयाँ उद्योग कल कारखानामा जोड्न सकेका छौँ होइन।
हो हो, छैन, बिल्कुल छैन, छैन,
युवाहरूको विषयमा अहिले हामीले हेर्ने हो भने के छ, तपाईँहरूले के ल्याउनु भएको छ योजना?
हजुर, मैले चाहिँ मैले सुरुदेखि नै भन्छु, मेरो उम्मेदवारी यहाँ कृषिमा औद्योगिकरण गरेरै हुन सम्भव छ युवालाई रोक्न पनि। किनकि यहाँ चाहिँ कस्तो छ भने हजुरको भौगोलिक सुगमता र दुर्गम दुइटै छ, दुवै छ होइन।
दुवै छ।
अनि यहाँ चाहिँ कृषिसँग नजोडी उद्योग धन्दा नखुलिकन यहाँ युवालाई रोक्न पनि सकिँदैन। र मलाई कतिपय ठाउँबाट यति राम्रो सुझावहरू आएछ। मलाई जियाजोरमा जाँदाखेरि हाम्रो लालबन्दीमै पर्छ त्यो नगरपालिकामा, त्यहाँको महिला दिदीबहिनीले के भन्नुभयो भने, दिदी तपाईँ उद्योग व्यवसायीबाट आएको मान्छे, तपाईँलाई थाहा छ नि त कल कारखाना कसरी खोलिन्छ भनेर, बरु हामी विदेश जाने पैसा तपाईँलाई जम्मा गरेर दिन्छौँ। हाम्रो श्रीमानले 2.5 लाख 3 लाख खर्च गरेर जुन जान्छन्, हामी त्यो पैसा तपाईँलाई जम्मा गरिदिन्छौँ, हामीलाई उद्योग खोलिदिनु भन्छ। तर यहाँ चाहिँ कस्तो उद्योग छन् सर्लाहीमा, तर चामल उद्योगहरू छन् बढी होइन। एउटा चाहिँ हाम्रो क्षेत्रमा एउटा सुगर मिल पर्छ त्यो, तर यहाँ चाहिँ कस्तो छ भने व्यवस्थापनै छैन। अनि भारतीय बजार नजिकै गर्दाखेरि हाम्रो किसानले मूल्य पाइरहेछैनन् यहाँनिर। अनि माछाको एकदमै सम्भावना छ होइन, तर माछा चाहिँ कस्तो भइरहेछ भने माछा पनि एउटा प्रोसेस युनिट नहुँदाखेरि माछा खाल्टोमा फाल्नुपर्ने स्थिति आइरहेछ होइन। त्यो भएर यहाँ चाहिँ किसानलाई चाहिँ मैले चाहिँ जस्तो हाम्रो टमाटरको यो पकेट क्षेत्र, यो टमाटर चाहिँ बेच्न खालि तरकारीको लागि मात्र उब्जनी बेच्ने जस्तो बढी भएर उहाँले भाउ नपाए भने नटी बारीमै छोड्ने अवस्था छ।
पकड क्षेत्र हजुर।
जस्तो हामीले केचप उद्योगहरू, टमाटर प्रोसेसिङ गर्ने होइन, त्यस्ता उद्योगहरू खोले पनि त्यो समाधान हुन्छ होइन। अनि बढी भएका तरकारीहरू जस्तो मैले हरेक किसानहरूसँग यहाँ समन्वय गर्दैछु, हामीसँग अत्याधिक मात्रा तरकारी उत्पादन हुन्छ, तर अब त्यो तरकारी बढी भएपछि चाहिँ के गर्ने, त्यसको नि भाउ नपाएको अवस्था सुक्खा तरकारीहरू बनाउने, जसले चाहिँ जस्तो हाम्रो देशमा धेरै चौचौ फ्याक्ट्रीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ तरकारीहरू लिन्छ, मसला कम्पनीहरू छन्, त्यहाँ सुक्खा तरकारीहरू चाहिरहेको हुन्छ होइन। त्यो सबै नै हामी निर्यात गर्छौँ, निर्यात गर्न सकिरहेको, निर्यात चाहिँ गर्न सकेका छैनौँ होइन। हामीले चाहिँ त्यो सुक्खा तरकारीहरू आयात गरिरहेको छौँ कि उल्टै। जस्तो म पनि आफू एउटा मसला व्यवसायी हुँ, मसला व्यवसायी भएको हिसाबले मलाई पनि कतिपय अवस्थामा लसुन, प्याज, अदुवाहरू ड्राई चाहिन्छ नि, त्यो हाम्रो देशमा उत्पादनले पुग्दै पुग्दैन। हामी पुरै आयात, नेपालमा ठुला ठुला जस्तो सेन्चुरी भन्ने मसला कम्पनी छ, अरबौँ ट्रान्जेक्सन भएको कम्पनी छ, उहाँहरूलाई पनि त्यो चाहिँ सबै आयात गर्नुहुन्छ।
आयात गर्नु परेछ।
यदि हाम्रो किसानले ड्राई लसुन, प्याज होइन, अदुवा यसरी उत्पादन गर्दै भने, स्वदेशमै उत्पादन गर्दै भने त्यो उद्योगलाई पनि टेवा पुग्छ, किनकि दोस्रो मुलुकबाट लिएर आउनु पर्दैन र किसानलाई पनि सहुलियत हुन्छ। यसले चाहिँ रोजगार पनि धेरैभन्दा धेरै सिर्जना हुन्छ।
अब तपाईँले यो चिज कृषिलाई आधुनिकीकरण व्यावसायिकीकरण लाने रणनीति बनाउँदै गर्दा यो मुलुक यस्तो मुलुक हो जहाँ मल पाइन्न, बिउ पाइन्न,
हजुर हजुर हजुर। यो चाहिँ मैले पनि एउटा चाहिँ के अनुभव गरेँ भने किसानहरू चाहिँ रासायनिक मलमा निर्भर हुनुहुँदो रहेछ क्या, छिटो फल्ने भएर। र म अहिले जति जति आफ्नो क्षेत्र घुम्दैछु, यहाँ जस्तो हरेकको घरमा गाई बस्तु पाल्नु भएको छ होइन, त्यो गोबरहरू छ टन्नै छ होइन। अनि हाम्रो सडकमा फोहोरहरू, जङ्गलको पात पतिङ्गरहरू यत्तिकै वेस्ट गइरहेछ क्या। सायद हामीले समग्र एउटा मल उद्योग नै खोल्न सक्छौँ।
मल खाद भनौँ न,
खाद मल खादको लागि चाहिँ एउटा चाहिँ अर्ग्यानिक नै मल हामी यहाँ बनाएर मलाई लाग्छ 25% जति त हामीले त्यसै आफ्नो यहाँ वेस्टबाट वेस्ट म्यानेजमेन्ट गऱ्यो भने, सर्लाहीले आफ्नो वेस्ट म्यानेजमेन्ट गऱ्यो भने त्यसैबाट मल बन्छ त्यो पनि। अनि किनकि अहिले मैले के देखिरहेको छु भने किसानहरूमा एकदमै जता पनि गल्ली गल्लीमा कीटनाशक औषधिहरू पाउने पसलहरू, उहाँहरूले चाहिँ कुनै पनि सावधानी बिना चाहिँ कृषकहरूले प्रयोग गरेको देखेँ होइन। अनि यसले चाहिँ उर्वरा शक्ति पनि मैले कतिपय ठाउँमा चाहिँ उर्वरा शक्ति पनि ह्रास भएर आइरहेको देखेको छु क्या यो मलहरूको कारणले गर्दा। अब हामीले त्यसरी सोच्न पनि सक्छौँ र मलको त यहाँ हाहाकारै छ भनौँ न।
सिँचाइ पनि त्यही होला।
सिँचाइको
समस्या समस्या छ हेर्नुहोस् न जनताका, यो जनताका एकदम सामान्य प्रश्नहरू मैले तपाईँलाई राखेका यी त जनतालाई सरकारले दिनुपर्ने, आम नागरिकले सहज रूपमा त्यसको अनुभव उपभोग गर्न पाउनुपर्ने, यी त नागरिकको दैनिकीसँग जीवनसँग जोडिएका कुरा हुन्।
चाहिँ एकदमै हजुर हो हजुर हो
अरू ठुला नीतिगत कुराहरू, ठुला विकासका कुराहरू त पछिको कुरा भयो, तर यी आधारभूत आवश्यकता पनि जनताको पहुँचमा छैन।
हो। त्यो चाहिँ कस्तो छ भने यहाँ चाहिँ दलगत भागबन्डा जस्तो धेरै रहेछ क्या। कुन चाहिँ सरकारकोबाट जितेको उसले आफ्नो पकेटको मान्छेलाई गर्ने, अर्को आफ्नो पकेटको मान्छे छैन भने उसलाई नगरिदिने। अनि जस्तो यो समाजलाई त सरकारले त बजेट सबै जनताको लागि पठाएको हो नि, तर यहाँ दलगत राजनीतिबाट आउनुभएका व्यक्तिले चाहिँ एकदम बिगार्नु भएको छ यहाँ।
एकदमै।
अनि अर्को कुरा यहाँ चाहिँ कस्तो छ भने अहिले जुन क्षेत्रमा हामी अहिले बसिरहेको छौँ, इन्टरभ्यू लिइरहेको छौँ, यहाँ पनि कुलो छ, तर कुलो चाहिँ कस्तो छ भने ड्यामभन्दा अलिक माथि छ क्या, अनि पानीको प्रवाह नै कम छ क्या यहाँ।
यहाँ छ, यो जुन भेगमा अहिले हामी इन्टरभ्यू लिइरहेको छौँ यो भेगमा चाहिँ पानी र छ, सिँचाइ छ, तर दक्षिण भेगमा जानुभयो भने अलिक त्यतातिर चाहिँ फेरि सिँचाइको सुविधा छैन। झन् हजुरको चाहिँ हाम्रो उत्तरतिर होइन, उत्तर लालबन्दी उत्तर हाम्रो ठाउँमा त झन् त्यहाँ त पानी खाने पानी नै छैन, सिँचाइको त झन् कुरै नगरौँ। त्यहाँ हामी भालुखोप भन्ने ठाउँमा म त्यहाँ गएको थिएँ, त्यो वार्ड नम्बर 13 पर्छ, 12-13 को बिचमा पर्छ। त्यहाँको दिदीबहिनीले अझै पनि बिहान 5 बजी उठेर पानी लिन जानुपर्छ।
हजुर, तपाईँले यो कुरा राख्दै गर्दाखेरि महिलाको जीवनस्तर हामीले अन्त हेरिकन सुदूरपश्चिम र अझै यहाँ हेरिकन महिलाहरू अझै पनि हाम्रो जुन सोसाइटी छ, समाज छ होइन, हेर्ने दृष्टिकोण र महिलाहरूलाई अझै माथि उत्थान गर्ने नीति ल्याउनु पर्ने हुन त तीन तहको गभर्मेन्ट हामीले अहिले देखेका छौँ, तर त्यो पाउनुभयो कि भएन?
हजुर हजुर हजुर।
यहाँ के छ महिला उत्थानको पाटोमा के छ तपाईँले देख्नुभएको अवस्था?
समग्र सर्लाही क्षेत्र नम्बर 1 मा पुरुष पनि पीडित छन्, महिलाको त झन् कुरै नगर्नु। महिलाको सवालमा त यहाँ त महिलामा पनि केही चाहिँ अब सबल पनि हुनुहुन्छ होइन, तर हाम्रो मधेसको महिला, अनि त्यसमाथि अझै दलित, त्यसपछि फेरि मुसलमान महिलाहरूको अवस्था दयनीय नै छ यहाँ एकदमै।
पिछडिएका वर्गहरू होइन।
यहाँ चाहिँ कस्तो भने निम्न आय स्रोत हुनुभएका महिलाहरूको पनि कष्टकर जीवन छ क्या यहाँ चाहिँ। मैले उहाँहरूलाई चाहिँ अब साना साना उद्योगसँग जोड्न सकेँ भने अनि उहाँहरूलाई चाहिँ अलिकता सहज हुन्छ कि जस्तो लागिरहेछ मलाई।
अब यो सबै कुराकानी गर्दाखेरि फेरि यो जोडिन्छ देशको नीति अर्थात् राजनीतिसँग जोडिन्छ।
हजुर हो हजुर
विगतमा यहाँबाट जितेर गएका पात्रहरू जसलाई जनताले अनुमोदन गरे, के पाउनुभयो?
हजुर हजुर
उनीहरूले गरेनन् यहाँ जनताका लागि जसरी बाचा प्रतिबद्धता व्यक्त गरेका थिए, गर्नु पर्थ्यो, जुन तपाईँ एउटा व्यावसायिक ब्याकग्राउन्डबाट चुनावमा होमिनु भएको छ होइन, त्यो गरेको अनुभव भयो भएन?
हो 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 हजुर।
के साँच्चैकै ढाँटेकै यो जनतालाई यो चुनावको बेलामा फन्डा गर्ने, जित्ने जाने
मलाई चाहिँ अब यसमा के भन्न सक्छु भने होइन, मलाई कसैलाई गाली चाहिँ गर्नु छैन होइन, तर उहाँहरूले काम योभन्दा अगाडि जित्नु भएको त आफ्नो क्षेत्रमा पुग्नु पनि भएको छैन रे क्या, अझसम्म उहाँले टेक्नु पनि भएको छैन रे।
अझैसम्म?
म जब हाम्रो उत्तरतिर गएँ, 13 नम्बर 14 नम्बर वार्डमा पुग्दा होइन, सबभन्दा हामी विकट भन्छौँ त्यसलाई, किनकि त्यहाँ बाटोको सुविधा छैन, खोलामा 2.5 घन्टा लगाएर हिँडेर जानुपर्छ खोलाबाट होइन, त्यहाँ त पुग्नु पनि भएको छैन रे क्या। अनि यहाँ चाहिँ कस्तो कालको विकासका कुराहरू गरिन्छ नि, तँलाई मैले घर बनाइदिएँ, तँलाई मैले सामुदायिक भवन बनाइदिएँ भन्ने यस्ता कुरा हुन्छन्।
हजुर,
त्यो त सरकारले बजेटले बनाएको नि, उहाँको गोजीबाट त बनाएको होइन।
एकदम।
त्यही पनि बनाइदिए पनि समग्र जति बजेट आएको थियो त्यो विनियोजन हुनु पर्यो नि यहाँ होइन। 20वटा 30वटा घर बनाएको छ, त्यत्रो बजेट आएको छ, कहाँ गयो त? जनताले अनुभवै गर्नु पाउनु भएको छैन कि सरकार कस्तो हुन्छ, विकास भने कस्तो हुन्छ भनेर सर्लाही क्षेत्र नम्बर 1 को जनताले चाहिँ अनुभव गर्न पाउनु भएको छैन।
भनेको चुनावका बेलामा आउने, जनताका बिचमा आफ्ना एजेन्डा, भाषण, मिठा गफ छोड्ने जाने, तर जब संसदको यात्रा तय गरिन्छ, सिंहदरबारको यात्रा तय गरिन्छ, जनता बिर्सिने परिपाटी यहाँ पनि लागू रहेछ।
यहाँ त अत्याधिक छ झन्, किनकि योभन्दा अगाडि पनि मल्टी पार्टीबाट जित्नु भएको, धेरैवटा पार्टी मिलेर जितिसक्नु भएको उहाँ। अब उहाँहरू चाहिँ जितेपछि पार्टी फुटिहाल्छ, अनि जनता कसको पक्षमा जाने, नेता कहाँ खोज्ने? त्यही भएर यसको समाधान चाहिँ हामी लिएर आएको छौँ।
अब यो हाम्रो त दलीय व्यवस्थाको विकल्प छैन यो मुलुकमा अहिलेसम्म हामीले हेर्ने हो भने।
हजुर हजुर हजुर।
अब वर्षौँदेखि लामो समय रचगच गरेका, तल्लो तहसम्म सङ्घ सङ्गठन विस्तार गरेका यो दलीय जालो नीतिमा कार्कीले तोड्न सक्नु होला?
मलाई लाग्छ सकिन्छ, किनकि जनतालाई हामीले काम गरेर देखाइदिने हो होइन, हामीलाई काम दिनुहोस्, हामी काम गरेर देखाउँछौँ भनेर आएको हो। र मैले मेरो व्यवसाय 20 वर्षको जीवनमा पनि यही अनुभव गरेको छु। मैले एउटा नेपालको पहिलो यस्तो ब्रान्ड बनाउन सफल भएको छु जसले विदेशको यात्रा गरेको छ। सो मलाई लाग्दैन कि सर्लाहीमा विकास असम्भव छ, एकदमै सम्भव छ। यहाँ हामी एकदमै हरेक कुराले पूर्ण छौँ। हजुरले अहिले खेतबारी देख्दा फेरि कतै 1 इन्च पनि खेत खाली छैन।
छैन।
यो चाहिँ उहाँले कसो जसरी पनि दुःख गरेर पनि खेती गरिरहनु भएको छ, तर यसलाई उत्पादन धेरै बढाउन सकिन्छ र हाम्रो सर्लाही रफ्तार चाहिँ लिन्छ।
तर निर्वाचन जित्नुभन्दा अगाडि यी मिठा मिठा भाषण, यी मिठा मिठा प्रतिबद्धता व्यक्त गर्ने यो जनताले विश्वास नै लाग्न छोडिसक्यो।
हो, एकदमै
तपाईँलाई भने जस्तो नयाँ पुराना जसले पनि चुनावको बेलामा भन्ने, तर चुनाव जितेर गए पनि हारेर गए पनि नफर्कने, यो चाहिँ कुराकानी तपाईँको हकमा लागू हुन्छ या हुन्न?
हो भन्ने हो, हुँदैन। हामीले चाहिँ के भनेको छौँ भने अब जनताको बिचमा आइसकेका छौँ। धेरै जनताले मलाई यही प्रश्न गर्नुहुन्छ र म हजुरलाई धन्यवाद पनि भन्छु, यहाँबाट धेरैले सुन्न पनि पाउनुहुन्छ। हाम्रो सचिवालय हुन्छ काठमाडौँ र सर्लाही क्षेत्र नम्बर 1 मा सम्पर्क सचिवालयले बसेर जनता समक्ष साक्षात्कार गरिरहन्छ निरन्तर।
निरन्तर जित्नेमा ढुक्क हुनुहुन्छ तपाईँ त्यसो भए?
जित्न म ढुक्क छु। जनताले एकदम माया गरिरहनु भएको छ, सायद पहिलो नेता होला यो क्षेत्रमा बोलाइरहनु भएको छ आउनुहोस् भनेर, यहाँ हुनुहुन्छ।
घर दैलो गर्नुभन्दा पनि भेट्नुहुन्छ होइन। अनि सबैले सबैभन्दा राम्रो कुरा चाहिँ के आइरहेछ भने तपाईँ जितेर जानुहोस् अनि त बल्ल तपाईँसँग माग राख्छु भन्नुभएको छ। कसैले माग राख्नु भएको छैन अहिलेसम्म, भएको छैन।
अहिले माग राख्नु भएको छैन। अब यो एउटा प्रत्यक्षतर्फ यो सोध्नै पर्ने हुन्छ। हामीले हिजो एउटा रौतहटमा पनि त्यस्तै पात्र भेट्यौँ, एउटा कुनै दलबाट उठ्नुभएको भर्खरको युवा नेत्री हुँदो रहेछ उहाँ पनि।
हजुर
मध्य प्रदेशमा एउटा छोरी मान्छे प्रत्यक्षतर्फको निर्वाचनमा उठ्नु भनेको त सानोतिनो कुरा होइन नि।
हजुर हजुर होइन हजुर, यो गाह्रो छ।
यो थोरै अनुभव राख्नुहोस् न, कस्तो पाउनु भएको छ?
मलाई चाहिँ अब
यो मलाई पनि किन चाहिँ अचम्म लाग्यो भन्दाखेरि चाहिँ मध्य प्रदेश जस्तो ठाउँमा, त्यो पनि यी जिल्लाहरूमा जहाँ प्रत्यक्षतर्फ चाहिँ एउटा महिलाले, एउटा युवा नेत्रीले म निर्वाचनमा उठ्छु भन्ने कुरा चाहिँ त्यति सहज छ जस्तो लाग्दैन।
त्यो
तपाईँको अनुभव चाहिँ कस्तो छ अहिले यो पाटोमा?
अब मलाई चाहिँ यस्तो छ, मैले मेरो अनुभव चाहिँ मलाई अहिले रोलर कोस्टर राइड जस्तै छ अहिले पनि होइन। अब मान्छेले यो अलिकता पितृसत्तात्मक देश हो होइन, यहाँ अझै पनि नेताहरू गल्ली गल्लीमा होइन, अझै हाम्रो दक्षिण बेल्टमा त महिला घरबाट निकाल्नै गाह्रो छ होइन। भोट माग्दा पनि म त भान्साभित्र छिरिरहेको छु होइन, आफ्नो परिचय दिइरहेको छु, गाह्रो छ तर असहज छैन। अनि मलाई पनि एकदमै खुसी छु कि यति धेरै माया गर्नु भएको छ बुवाहरूले, उत्तर दक्षिण तपाईँ आउनुभयो, तपाईँ चाहिँ उदाहरण बन्दै हुनुहुन्छ। किनकि मलाई एक्ज्याक्टली म समय त तोक्न सक्दिनँ, करिब दुई दशकपछि पाएको छ सर्लाही क्षेत्र नम्बर 1 ले महिला उम्मेदवार होइन।
हजुर।
त्यो भएपछि माया एकदम गराउनु भएको छ र कोही अप्ठ्यारा पनि सिर्जना गर्नु भएको छ। अनि पुरानो दलीय राजनीतिहरूमा अलिकति पावर प्ले भइरहेछ मेरो विरुद्ध, तर सहज छ, जनता पक्षमा हुनुहुन्छ, त्यही भएर एकदम आफ्नो काम गरिरहेको छु। अब काम गर्न त्यही भएर आएको हो, या कसैलाई गाली गरेर झैझगडा गरेर यहाँ केही काम पनि छैन। धम्कीहरू आइरहन्छन् बेलुका, तिमीहरूलाई यस्तो गरिदिन्छु या तिमीहरूसँग बन्दुक छ कि छैन,
त्यस्तोसम्म आउँछ।
त्यस्तोसम्म मलाई आउँछ। तर जनता हुनुहुन्छ साथमा, डर पनि लाग्दैन, गरिरहेको छु।
तर यो मध्य प्रदेशमा एउटा आरोप या चर्चा हुने गर्छ, नोट र भोटको ठुलो राजनीति हुन्छ भन्छ नि निर्वाचनमा।
हजुर, मैले त्यस्तो चाहिँ अब अहिले जनताले जुन यति सचेतनशील हुनुहुन्छ हरेक ठाउँमा, केही ठाउँमा चाहिँ त्यस्ता प्रश्नहरू पनि आएछन् र हामी एकदमै राम्रो रूपमा सम्झाउँछौँ। हामी त्यो राजनीति पृष्ठभूमिबाट आएको होइन, हामी काम गर्न आएको, मौका दिनुहोस्, अब काम गर्न आएको हो। अब हामीले तपाईँलाई फकाएर झुटो आश्वासन दिएर फलानु चिज बनाइदिन्छु, घर बनाइदिन्छु भने हामी सक्दैनौँ। मौका दिए पनि सबैतिर समग्र विकास एक अनुसार हुन्छ, जनताको कहाँ के आवश्यकता अनुसारको विकास हुन्छ भनेर हामी प्रतिबद्धता दिन्छौँ। त्यति हो।
अन्तमा यहाँका जनतालाई नीतिमा कार्कीको अपिल के छ?
यता सम्पूर्ण जनतालाई मेरो अपिल यही छ कि म एउटा स्वच्छ मनले कुनै पदको लोभ बिना तपाईँहरूको सेवा गर्न आएको छु र किसानहरूलाई जबसम्म उद्योगसम्म जोडिँदैन हाम्रो समग्र विकास हुन असम्भवै छ सर्लाही क्षेत्र नम्बर 1 मा। त्यसको लागि चाहिँ म युवा दाजुभाइहरूलाई आफ्नो देश फर्काउनलाई चाहिँ साना उद्योगहरू नखोलिनै हुँदैन। त्यो भएर म हजुरलाई विनम्र अनुरोध, दलीय राजनीतिभन्दा माथि उठेर आफ्नो देशलाई सोचौँ। हामी कुनै जात धर्मको नेता होइन, समग्र जनताको नेता बनौँ हामीहरू। त्यही भन्न चाहन्छु। यसपालि आफ्नो मतलाई एकदमै ध्यानपूर्वक प्रयोग गर्नुहोस्, हामीलाई मतदान गरिदिनुहोस् होइन। र म हजुरलाई समक्ष आएको छु काम गर्न, काम जति दिनुहुन्छ गर्न सक्छु, त्यही भन्न चाहन्छु र मलाई मत दिनुहोला। नमस्कार।
शुभकामना तपाईँलाई। दर्शकवृन्द, मसँग सर्लाही क्षेत्र नम्बर 2बाट उम्मेदवार दिनुभएकी राष्ट्रिय एकबाट सर्लाही 1बाट उम्मेदवार दिनुभएकी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्थ्यो नीतिमा कार्की। मैले निर्वाचन विशेषमा उहाँसँगको संवाद तपाईँहरूमाझ प्रस्तुत गरेँ र यो क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।